सुनसरीको लौकहीबाट पुनः खैरो हेरोइन ब्राउन सुगर सहित दुईजना युवक पक्राउ। दुईजना युवकलाई सशस्त्र सीमा सुरक्षा बल बीओपी लौकहीको प्रमुख इन्सपेक्टर नारायण प्रसाद गौतम नेतृत्वको टोलीहरूले पक्राउ गर्न सफल भए भने आजभन्दा केही दिन अगाडि मात्र तीनजना युवकहरूलाई ब्राउन सुगर सहित पक्राउ गरिएको थियो। पछिल्लो केही महिनादेखि सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकही स्थित रहेको सशस्त्र सीमा सुरक्षा बल बीओपी नेपाल लौकहीले लगातार लागु औषध सेवनकर्ता तथा लागु औषध ओसार पसार गर्ने व्यापारीहरूलाई विशेष निगरानीका साथ पक्राउ गर्न सफल भएका छन्। खैरो हेरोइन ब्राउन सुगर जस्तो देखिने पदार्थ लगातार बरामद गर्न सफल भएका छन्। विशेष सुराकीका आधारमा साथै विशेष निगरानीमा सशस्त्र सीमा सुरक्षा बल बीओपी लौकहीले यो अभियान पछिल्लो केही महिनादेखि निरन्तर राखिएको छ। सुनसरीको कोशी गाउँपालिका लौकहीको बेला लौकही बोर्डर पछिल्लो समय कयौँ युवाहरूले नजिकै रहेको भारतीय बजार अररिया बेलामा गई लागु औषध सेवन गर्ने र पुनः त्यहाँबाट व्यापारिक प्रयोजनले समेत ओसार पसार गर्ने अवस्था निकै नै जटिल बन्दै गइरहेको थियो। सो बजारबाट लागु औषध किनेर नेपाल भित्राई बिक्री वितरण समेत गरिरहेका कयौँ युवा युवतीहरूलाई सशस्त्र प्रहरी बल बीओपी लौकहीले पक्राउ गर्न सफल भएका छन्। सशस्त्र सीमा सुरक्षा बल बीओपी नेपाल लौकहीका प्रमुख इन्सपेक्टर नारायण प्रसाद गौतमका अनुसार अहिले पनि हामी लागु औषध न्यूनीकरणको क्रममा अहिले हामी अधुरो छौँ। हेर्नुहोस्, यसरी साइकलमा यो जुन साइकल तपाईँ हेर्दै हुनुहुन्छ, यो साइकलको सिटको पछाडि अजीब र गजीब तरिकाले लुकाएर लागु औषध ओसार पसार गरिरहेको युवकलाई यसरी पक्राउ पनि गर्न सफल भए। त्यति मात्र कहाँ हो र, लागु औषध सेवनकर्ताहरू जो दिनहुँ यसै बोर्डरबाट नजिकैको बजार बेलामा गएर लागु औषध सेवन गर्ने र लागु औषध सेवन गरेर घन्टौँपछि पुनः लौकही बजार आइपुग्ने या सीमा कट्ने र त्यस्ता युवाहरूलाई समातेर नियम र कानुनमा रहेर मनोवैज्ञानिक तरिकाले उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, आफ्ना अभिभावकहरूलाई, तिनीहरूको अभिभावकहरूलाई बोलाएर र फोनमा समेत वार्तालाप गराएर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र दोस्रो पटक तिनीहरूलाई कानुनी, किनकि नेपालको नियमै त्यस्तो छ, यदि लागु औषध सेवन गरेर आयो भने त्यसलाई सोझै कारबाही पनि गर्न सकिँदैन, किनकि जबसम्म उसँग लागु औषध बरामद हुँदैन। अब के गर्ने, पारी नजिकै रहेको छ, आउन जान कुनै रोग छैन, गएपछि पेटमा खाइसकेपछि पेट चिरेर निकाल्ने कुरै आएन। आखिर यो समस्या कुनै नयाँ होइन, आजभन्दा वर्षौँ वर्षदेखि यस क्षेत्रमा मात्र होइन, मेची टु महाकाली रहेका कयौँ त्यस्ता खुल्ला सीमासँग जोडिएको नाकाहरूमा लागु औषध सेवन गर्न युवाहरू नजिकै भारतका बजारहरूमा गएर लागु औषध सेवन गर्ने, त्यहाँ कुटाइ पनि खाने कयौँ युवाहरूको त अकालमा ज्यान पनि गएको छ। कसैको पारीबाट आउने क्रममा ओभर लागु औषध सेवन गरेर लडेर चोटपटक लागेर झडप भएर घाइते भएर ज्यानै गएको कयौँ घटनाहरू हामी तपाईँले समाचार माध्यमहरूमा हेरिसकेका छौँ। आखिर यो समस्याको न्यूनीकरण कहिले हुने हो? पछिल्लो केही समयदेखि सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकहीमा नियमित लागु औषध सेवनकर्ताहरूलाई विशेष निगरानी स्थानीय प्रशासनले बढाएका छन्। सशस्त्र सीमा सुरक्षा बल बीओपी लौकहीका अनुसार हामीले जति गरे पनि कयौँ चोर बाटोहरू छ, कयौँबाट युवाहरू छिर्छन्। अब हामीले बिहानदेखि लिएर बेलुकासम्म त निगरानी गर्छौँ, राति पनि गर्छौँ, तर कुनै कुनै बेला यस्तो हुन्छ, विभिन्न त्यस्ता कारणले गर्दा युवाहरू भित्र छिर्छन्, लागु औषध सेवन गरेर आउँछन्, कतिलाई हामी रोक्न सक्छौँ भनेर पनि भनेका छन्। हजुर, यो घटना कुनै सामान्य घटना होइन, सम्बन्धित निकायको समयमै ध्यान जाओस्। यो एउटा उदाहरण मात्र हुन्। उहाँहरूलाई यो घडीभित्र लुकाएको अवस्थाको प्लास्टिकमा पोको पारिएको 1.78 ग्राम अर्थात् 1 ग्राम 780 मिलिग्राम खैरो पदार्थ जस्तो देखिने यो खैरो हेरोइन बरामद गरेको छ सशस्त्र सीमा सुरक्षा बल बीओपी लौकहीले। हेर्नुहोस् है कसरी निकालेको छ त।
अलि यता क्लोज हो, अलि क्लोज हो, क्लोज हो, यता क्लोज हो। यसो घडी खोले, घडी खोलेर।
र यो निगरानी मात्र एकछिनको लागि होइन, नियमित राख्नुपर्ने हुन्छ। सम्पूर्ण मेची टु महाकालीमा पवन रौनियारको यो विशेष रिपोर्ट।